मान्छे हटाउनु भयो केही त।
ल आज हामी साधुटारको तेस्रो दिनको सुटिङमा छौँ। अनि यहाँ चाहिँ सबैजना टोलीहरू हामी खाजा खाने अवस्थामा छौँ। ल हामी सबैजना खानेछौँ, चियाहरू पनि छ। के पो यो थुक्पा, खोइ हाम्रो नाना चाहिँ फेरि कतिजना भाग्नुभयो फेरि पनि?
नुन खुर्सानी पनि छ यता।
ल के होइन, केही आफ्नो आफ्नो रायहरू राखौँ है।
लुङ्गा छ युङयाङ बेछुक छ युङयाङ।
म
अलिक यहाँ ल्याउनु न, यो तार अलिक आइपुग्छ हौ, त्यो त गाँठो परेको छ क्या, यत्रो गाँठो पारेर चाहिँ पुग्दैन भन्नु, हेप्नु।
ल होइन हेप्नु होइन, म तपाईँलाई यसको एउटा उ दिँदैछु कि
एउटा चाहिँ टाउको दिउँ त दाइ यहाँ।
म यहाँ ल ल हुन्छ। ल
आलु
ल ल
अब सबैले हात छाउने कुरा भइरहेछ।
चिया पुग्यो हो?
अँ भयो, चिया पनि पुग्यो होइन।
ल ल सबैको
यहाँ चाहिँ एकदम धेरै चिसो रहेछ। यहाँ चाहिँ चियाहरू जे चिज पनि तताएर राखेको 5 मिनटमा छाम्यो भने चाहिँ ठ्याक्कै नर्मलको अवस्थामा पुग्छ।
ल गाइजहरू, म हजुर चाहिँ लिएँ।
गाइजहरू अब सबैभन्दा अगाडि चाहिँ भोकाउने म हो होइन, तर अब सबैभन्दा अन्तिम चाहिँ मैले हात छोइरहेको छ। गाइजहरूको मनमा त्यस्तो पिर दुःखहरू त केही छैन नि, कसैलाई केही कुराको अप्ठ्यारो भएको छैन होला नि, कि के छ मनमा?
जस्तो चाहिँ केही छैन अहिलेसम्म हामीलाई, एकदम रमाइलो।
ल
सेक्सी पाराले
लास्टै चिल गर्ने मान्छे हो नि तिमी चाहिँ। अब हामी चाहिँ खान गयौँ लाग्यौँ।
को लाग्यो?
यो नै भएको चाहिँ एउटा चाहिँ अन्नु नि हौ। ओके
भन्दा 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 चाउमिन
भाङ्सा मात्रै छ
भाग त पाउँ किन अझ
पाकमा आउनु नि
ऊको सँगलाई
the
This is the बाध्यता गाइज,
ओ
अर्को दिदी
ए
नाना माङ ओ आऊ ड्राइभर।
ड्राइभरले अघि लगाउनु पऱ्यो।
अनि फेरि कसमा खालि होइन, किन खालि एक भाग बढी हुन्छ?
भाग्यमानी हो दाइ, भाग्यमानी।
भाग उब्रेको राम्रो नपुगेको भन्दा हुन्छ, त्यही होला सायद।
ए अनि हाम्रो सुजन ब्रोले चाहिँ मलाई चाहिँ दुई के पो दुई प्लेट चाहिन्छ भनेको होइन?
खान्छु भनेको
उता उछार्दै उता उता।
ए होइन, खानैलाई जन्मेको हो।
यो चाहिँ गाइज हाम्रो सर चाहिँ अति नै भोकाउनु भएको छ, त्यही भएर उहाँले चाहिँ दुई प्लेट भन्नुभएको छ होइन। हेर्नुहोस् है,
भोकन्ते दाइ
अँ ज्यान
उहाँलाई चाहिँ यसरी दुई प्लेट। ल सर हजुरलाई यो यहाँ ल है, ल ए ल ल उहाँ चाहिँ दुई प्लेट अरे कि, अनि एक प्लेटले नभएर
ताली पनि गरौँ न। दुई प्लेटको लागि यो चाहिँ ताली।
हाम्रो सरलाई अनि
तर ज्यान पनि ठुलै छ नि त।
तर हिजो मैले खाना थोरै खाएको थिएँ, तिमीलाई थाहा छ त नि।
गर्दै गरेको भिडियो छैन त भनेको त लु दुई तिन थाल लानु त भिडियो हेर्नु आएको के।
भात खाइसकेर खानु मनै लागेन अरे क्या फेरि।
अनि टेन्सन हो नि त, क्लिपै छैन भन्छ यार, 2 घन्टा त्यत्रो गरेको, 2-3 घन्टा गरेको मरिँदैन।
म चाहिँ फेरि भोलि दुःख पाउनै पर्यो सोचिरहेको थिएँ।
के मलाई त पर चिया बिस्कुट खानु जान्छ होला त मलाई त।
यता भयो, म त अगाएँ
म पनि त्यस्तै भयो त हौ।
के को
पैसा
त्यो तातो पानी
त्यस्तो हो?
परेको छ जबरजस्ती,
कान्छीलाई चाहिँ मेरो एक छ है, पैसा
पैसा परेको छ।
अनि कान्छी ए कान्छी के अरे अनि कान्छी हामी सुजन यहाँ पानी हाल,
परेको छ भनेपछि आइ त
तातो पानी हो नि, पानी खाऊ
जति नै पानी तातो भए पनि के लगाइसक्छ, चिसो भइसक्छ।
लगाइसक्दा सोलिसक्दो रहेछ।
गिलासहरू पनि फोहोर छ, यो पनि फोहोर नै हो।
तर अहिले चाहिँ तातो रहेछ है, जिब्रो जाला है।
ए त्यसो भने साह्रो दिनु त ल।
निकै तातो छ।
म त अस्ति नुन खाएँ, सम्झिनै पानी छम्किने गाइज।
सुप खानु नि कसैलाई सुप? हाम्रो यहाँ सरलाई अलिकति चाहिन्छ ल दाजु, यहाँ दुई प्लेटलाई अलिक कमी हुन्छ भन्ने कुरो छ हाम्रो।
ए होइन होइन भयो,
होइन दाजु सुप अलिक उनीहरूलाई
होइन भयो भयो भयो,
खानुपर्छ दाजु, खाएकै छोरो दर हो के।
नाइ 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 नाइ,
उहाँलाई चाहिँ दाजु, उहाँ हाम्रो सरलाई चाहिँ अलिकति
मलाई सबै कुरा पुग्यो दाइ, म हात उठाएँ।
बहिनी
म चाहिँ थोरै यसो
थोरै होइन, खाउन एक डाडु त।
हालिदिनु होइन, रस रस मात्रै हालिदिनु
अझै चाना नि लगाइदिउँ भनेर
होइन। साँच्चै भन्नुभयो त।
बहिनी लगाइदिन्छु ल। सुक्खा त खानु खानु अलिकति,
होइन छ यी।
कान्छी जुन
मलाई त पुग्यो।
ल ल ल अलिकति थाहा पनि थाहा त्यो सुक्खा भयो, सुक्खा भयो, ल खाऊ
सर अलिकति उहाँ हाम्रो सरलाई दाजु अलिकति
मलाई त भयो, पर्दैन, नहालिदिनु।
खाऊ खाऊ भाइ, अलिक लगाइदिन्छु ल।
उहाँलाई सर अलिकति
मलाई पनि हालिदिनुहोस् न अङ्कल।
मलाई चाहिँ भयो दाइ।
ल।
तपाईँ किन रुचेन तपाईँलाई?
भयो भयो भयो, होइन भयो भयो भयो, होइन ठिक छ।
मिठो भएन तपाईँलाई?
उहाँ त्यति बिहान
होइन दाजु कम बिहानै बिहानै यसरी दुःख गर्नुभएको छ उठेर।
होइन लगाइदिउँ तपाईँलाई अलिक।
अनि मलाई त भयो, मलाई भयो एकदमै। तपाईँलाई धन्यवाद, जाडो महिना नभनिकन उठेर खाजा बनाएर खुवाउनु भयो दाजु।
तपाईँ त
फेरि पनि हामी सम्झेर आउँछौँ।
त्यो हिजो बिस्कुट कहाँदेखि पो लिएको बोलेको?
ऊ पर अहिले त्यता पनि जाने अहिले पोलेको दोकान
कहाँ थियो भने कहाँ पो? अँ
भयो दाइ।
ऊ पर
ए यता कसरी गोटा त्यो?
10 रुपियाँको त।
भयो भयो खानु त भएन भयो, बिहान बिहान त्यति खाएन नि बच्चाहरूले।
त्यो क्वालिटीको राम्रो रहेछ हौ बिस्कुट।
त्यो उयो भएर
यहाँ दिदीलाई लिएर एउटा दिएको, दुई पाना खाँदा खाँदै कुदिहाल्नु भएछ, खोलेर दिने।
काँचो काँचो भए पनि बडो मिठो त।
दिसु जाति
आँखा माङ्गोगा चानुवाङा युनि
ओडाङा के खाएर यहाँ यो नि हो।
बिहान हो।
ओको चाहिँ मैले दिनु साह्रो हुँदैन फेरि।
अग्लो भान्सा खाना छ
हामसीमा भन्ने बेला भइसक्यो यहाँ।
इनफ भयो मलाई चाहिँ, टु मच भयो गाइस।
होइन खाऊ न।
अनि सर हजुरले नै मलाई त दुई प्लेट चाहिन्छ भनिसियो र हामीले मागेको लिसियो न हजुर।
हामीले म्यागिसिएको
अँ अनि खाइसियो न हजुर।
खाइस्यो खाइस्यो भरे भोक लागिस्यो,
भुँडी अगाइस्यो।
12 बजीसम्म कराउनु पर्छ सर, फेरि यसो लु न
घाँटी त मलाई
गाह्रो परेस्यो।
फेरि गाह्रो पर्छ त सर।
सबैभन्दा मेन कुरो मसँग कोहीसँग चिपिस्टिक छ भने चाहिँ प्लिज देऊ न।
हिजो एक दिनको कराले सर स्वर सुकिसक्यो।
चिपस्टिक चाहिँ छैन,
तेल
लिपस्टिक चाहिँ छ,
थुक्पाको तेलमा चाहिँ तेल।
तेल दल्नु नि तेल।
तेल चाहिँ अलिकति प्लास्टिकमा माग्नु छ ल, के डल्लै
अँ तोरीको तेल एक पोका त्यसो भने भला न
अनि मैले
सुक्नु थाल्यो।
भर होइन न, रातोभन्दा त तेलले अलिक म्याच गर्छ नि त।
ल्याउ कि जस्तो भएको थियो, ल्याउनु चाहिँ पर्ने थियो त।
अब फेरि नाच्ने बाँकी त्यसैमा फेरि हिजो पनि त्यही रातोमा पुर्याएको छ
केही हुन्न, क्यामेरामा त्यति साह्रो आउँदैन क्या, टाढो क्लोजलीमा
अलमल केसीको जस्तो पिङ्क पिङ्क कलरको आउँछ तपाईँको नि ओठ।
क्लोज हुँदा चाहिँ देखिन्छ कि, त्यो वाइटबाट त्यति आउँदैन कि।
दुई छिटो 10 बजीसम्म सकेर गुलिहाल्नु।
अनि यस्तो गर्न मेरो ओठ नै यस्तो छ भने
दसैँसम्म मरिसकेन नि फेरि रहेछ।
होइन। अब बसेको चाहिँ त्यो छ, मजाले नै सक्नु चाहिँ पर्छ है।
यो कति मजाले हिमाल देखियो,
बहिनीहरू पनि यत्रो दिन बसेको छ, दिदीले पर्खिनु भएको छ।
अँ यो बहिनीहरूको चाहिँ यहाँदेखि हिँडेर जानु कति टाइम लाग्छ?
हिजो झन् राम्रो रहेछ।
अति आत्तिनु हुँदैछ झन् उहाँको दिदी त
यहाँदेखि 5 घन्टा मात्रै लाग्छ।
अँ
मात्रै अन्ली।
अँ त्यो पनि उहाँहरू है, हामी त गाह्रै जस्तो लाग्छ। ऊ त्यो माथिल्लो डाँडो छ नि, त्यो डाँडो चाहिँ फेरि हामी पर पुग्दाखेरि पर देखिन्छ फेरि।
कता हो तिम्रो घर खास चाहिँ?
अनि फेरि म उनीहरूको घरमा पुगेँ बहिनीहरूकोमा। अनि बहिनीहरूको घरमा पुगेर पारिपट्टि मान्छे कुदेको देखिन्छ घरमा। त्यो घरमा पुग्नलाई फेरि झन् आधी घन्टाभन्दा धेरै लाग्छ गाडीलाई नै। त्यही नै मान्छे कुद्दैछ, ढोका खोल्दैछ, देखिँदैछ। ऊ त्यहाँ भित्र पछि गएको छ, यता निक्लेको छ, त्यहीँ नै पछि गएको छ।
बाटो त्यस्तो भएर।
अँ बाटो त्यस्तो के
ए
घुमाएर
म त पुसीसँग भए त मरि पो जाने रहेछ नि।
इन्जिनियरले किन बाटो घुमायो भनेको र यस्तो पो रहेछ भनेको बारे हो।
अहिले आएर थाहा पाएँ, थाहा पाइसक्यो।
होइन। यहाँ कान्छीको साथी थिएन कि, पर जाँदाखेरि फेरि साथीलाई भनेर जाउँ भनेको, फेरि परबाट मम्मीले होइन साथी छ भनेर फेरि।
के पो गर्नुपर्छ मलाई, मन त कस्तो कस्तो, मन त कस्तो कस्तो।
सर
चिया पिउनु
ए चिया खाऊ न,
सर लिसो न,
सर सर अलि अगाडि आउने पनि खाउँ है सर।
गुलियो भइसक्यो धेरै। नखाने
चिया खाऊ न,
नखाने, उता दिनु न।
आइ त आइ त, यहाँ तपाईँ एकछिन आउनु त, छिटो छिटो।
पर आगोमा छ
यहाँ खोइ यहाँ के भयो यहाँ?
पुरै गडबडै भयो,
खाइरहेछ पर
आउनु त एकछिन, त्यतिकै आउनु त्यतिकै, हेत्तेरिका
गडबडै भयो कि
बोटुकै गर न।
छिटो आउन, म खान्छु ल।
यहाँ के भयो यहाँ गडबडै भयो।
यो चिया पनि एउटा एक्स्ट्रा है,
खोइ खोइ यता त्यो चिया छ बरु म
अँ यो खानु त, होइन छिटो न, चारचोटि
ल्याउ त यहाँ।
सकिएन नि
यहाँ पैसा तिरेको छ हौ।
छिटो न।
उताको चार फेरिमा
सुजन भरैलाई खाइराख न।
हिजो कोही कोही त थपेर खाएको थियो ना।
मैले हिजो फेरि जस्तोको जस्तै छोडेको नि हिजो।
खासमा चाहिँ सुप पिउनु पर्ने पनि पिउनु सकिनँ,
ओ my God है, सरी।
होइन
यहाँ बेसी चासी खानुपर्छ क्या।
हो
अरू नि
खोइ
बराई हवस् सर।
पैसा चाहिँ दिन कमाएको नि
ओको डोरिन पसिना पोमा पर्छ नि।
अब बुद्धिमान रहेछ।
मैले बुढा खुवा चाहिँ धनाइ मलाई हो वाट।
बुद्धिमान
यस्तो ठाउँमा बसेर पैसा कमाउनु नजान्ने रहेछ।
अँ
होइन
फेरि ओको अचु अंश नि माकै रहेछ नि मैले ओको बारेमा नम्बर नि।
ए त्यस्तो कुरा नगरौँ न, भ्लगमा कहाँ त्यस्तो कुरा गर्ने हो।
तिनजना आउने हो ओको तिनजना आउने
अँ नि
कटक हान्नुपर्छ क्या।
ओको प्लट सबै प्लटै तिनजना आउने।
मैले सोधेको हिजो
ओको चाहिँ करोडपति चाहिँ रहेछ मलाई यिनमा भने चाहिँ।
8 लाख रुपियाँ आना छ अरे।
अनि आना त
आनी
आना भन्नु चाहिँ कस्तो फेरि
आनी भनेको 3 आनीमा कि
यो खाने यो हामी यति बसेको जति,
यतिमा त्यति
हामी जति बसेको छौँ नि त्यतिलाई त्यति पैसा।
सर हल्का त्यो माइक्रोफोन राख्दैछ, यसो केही दिउँ न, टिचिङहरू प्रिचिङहरू हुन्छ नि सर, यसो यो खोलेर अँ
दिउँ दिउँ
हजुर
तानु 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 भ्याउँछ, तानु तानु अँ ल
गयो हौ। हामी त हाम्रो त हेर्नु सकेको छैन।
बन्द पनि छ, हामी त यता माथि नै
एकछिन
नमस्ते गाइज, अहिले
छौँ ताप्लेजुङ
एकछिन बस्नु।
चाहिँ हामी खाजा खाने क्रममा छौँ र
गाउँको छेउमा पुगेर बसिरहेको छौँ हो।
खाइसकेको क्रममा हौ।
अहिले खाँदै पनि छौँ। यहाँ एउटा भाग उब्रिरहेछ। यहाँ हाम्रो दाइले चाहिँ बिहान बिहान डाइजेस्ट हुँदैन भनेर उहाँले खानु
भाइ
कान्छाले फेरि कहाँ फेरि यहाँ बल्ल बल्ल बादल हट्यो भनेको बादल पठाइदिएको।
भएन।
अनि तेरो पछि गरौँ न त शुक्रबारतिर।
यहाँ हाम्रो
मैले त अलिकति उकालो
साथीहरूले हुक्काहरू तानिराख्नु भएको छ। यता हाम्रा
आहा
नायिकाहरू मोडलनीहरूले पानी तातो पानी खाइरहनु भएको छ र यो ठाउँमा एकदमै
अझै गिलास हो
उता क्यामेरापट्टि हेर्नु त,
रमाइलो छ।
धेरै रमाइलो।
हाम्रो जोनी बहिनी उहाँ चाहिँ
उहाँ जोनी बहिनी हुनुहुन्छ, उहाँ हाम्रो धेरै टाढाबाट आउनुभएको पाहुना।
अँधेरी रातैमाको ग्रुपहरू है।
मेरो पार्टनर चाहिँ अलिक माथि जानुभयो नि।
यो भिडियोलाई
माझी दाइले जाल हान्यो, मर्स्याङदीको पनि भेरी छ। उहाँहरू हो, उहाँहरू चाहिँ उहाँहरू हाम्रो पनि बाँकी छ, उहाँहरूको पनि बाँकी छ है।
मैले बिर्सेको छैन,
मेरो चाहिँ जोडी धेरै माथि बस्नुभयो।
त्यस्तो छ। तर अब यो हामीले चाहिँ तपाईँहरूको
म त नजिक नजिक परेछ, अति क्रस गरेछ नि एकजनाको उयसमा।
म भिलेन भएछु यहाँ चाहिँ।
लागि नै हामीले यो गीतलाई चाहिँ तपाईँहरूको समक्ष पस्किएर हामीले तपाईँहरूको जिम्मा लाउनेछौँ। तपाईँहरूले धेरै माया गरिदिनु होला, धेरै माया गरिदिनु होला, कमेन्ट
चेली मान्छेले भने बराबर भिलेन गरिदिएछ।
के छ भने
गरिदिनु होला, के कुरामा कमजोरीहरू छ त्यो कमी कमजोरीहरूलाई सुधार्ने मौका दिनु होला तपाईँहरूले।
तिम्रो ब्यागमा पनि लगाइदिन्छ त बिस्कुट,
अनि तिमीलाई के बोल्नु छ?
लिएर आउँदा हुन्थ्यो त नत्र।
अब बिस्कुट पनि खानेकुरो छ यहाँ।
बिस्कुट खाँदैछ मान्छेहरूले,
अँ एक प्याकेट छ कि
थुपाले पुगेन कि क्या हो, अझ पानीमा चोबेर दिनु थाल्यो क्या दाइले त।
पानी के को हुन्छ पानी?
यही हो। यहाँ चाहिँ धेरै चिसो छ गाइस होइन, एकदम चिसो क्या, सोच्नै नसकिने चिसो। मनाङ मुस्ताङै चाहिँ भन्नु मिल्दैन, तर पनि त्यसको चाहिँ जस भाइ चाहिँ रहेछ है जाडो चाहिँ।
फेरि अब हामी तातो ठाउँमा बस्ने मान्छे भएर पनि
बेलुका त हिजो त
फेरि हामी मोरङको मान्छे, तातो ठाउँमा बस्ने मान्छे, यहाँ आउँदा चाहिँ हामीलाई धेरै गाह्रो भयो। भन्दा पनि मेरो चाहिँ हिजो खुट्टा जामै भयो एकछिन, आगोमा तताएर सिकिँदा ओर्दा यताउति गरेर चाहिँ म
हुन्छ
कति गर्नु पर्दो रहेछ,
अहिले ठिक ठाउँमा आइपुगेको छु।
बिस्तारै बोल न।
कोही कोही मान्छेहरू धेरै आरएसए हुन्छ भन्थ्यो, अब यहाँ एक दुईजना छ, एकजना छ त्यस्तो मान्छे भने
झन्डै सर्कायो
खानु दुई प्लेट खानु अनि गनगन गर्नु।
अरूले गरेको देख्नु नसक्ने।
म त भाउ।
यो बिस्कुट बोकेर आउँदै हुनुहुन्छ हाम्रो मामा, उहाँ एक नम्बरको मा आरएसए। उसको स्टेपमा चाहिँ तपाईँले धेरै कमेन्ट गरिदिनु होला, उहाँको स्टेपहरू एकदम ज्यानमारा ज्यानमारा छ होइन, उहाँको स्टेपमा धेरै कमेन्ट गरिदिनु होला तपाईँहरूले उहाँलाई।
यता नि
जे जस्तो भने राम्रो नाच्नु भइरहेको छ। मान्छे पुलुक पुलुक लड्छ।
जस पानी छम्काउँदै उठाउनु पर्छ होइन, छम्किँदै नजिक ल्याउनु क्या दाइले फेरि। हाम्रा प्रड्युसर सरहरूले हामीलाई आजसम्म यहाँ राख्नुभएको छ,
म त त्यो हेर्नुहोस् गाईहरू, यो एउटा माइक्रोफोन घुमाउने, एउटा क्यामेरा घुमाउने, मेरो चाहिँ काम त्यति हो। सबै उहाँहरू हो। यता हेर्नुहोस्।
तपाईँहरूले देखिहाल्नुहुन्छ होइन भिडियोमा।
अनि हाम्रो भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु ल। यो चाहिँ भ्लगमा आउँछ, A to Z Nepali vlog भन्नेमा। अनि म्युजिक भिडियो चाहिँ अर्को च्यानल छ, त्यो चाहिँ हामी हप्ता दिनपछि हामी फेसबुक मार्फत सार्वजनिक गर्नेछौँ। सर भनिदिनुहोस् न तपाईँलाई अलिकति।
त्यो गीत चाहिँ हाम्रो एक हप्ता पछाडि फेसबुक मार्फत तपाईँहरूलाई हामी सूचना गर्नेछौँ,
लिएको सब
होइन सर भोलि न।
हामी केमा पोस्ट हुन्छ, कहाँ पोस्ट हुन्छ भन्ने कुराहरू हामी तपाईँलाई सबै त्यहाँ जानकारी दिन्छौँ। र जुन च्यानलमा आए पनि तपाईँले त्यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला,
हाम्रो टिम यति नै, म त धेरै जस्तो लाग्थ्यो त।
धेरैभन्दा धेरै
1 2 3 4 5 6 7।
धेरैभन्दा धेरै माया गरिदिनु होला। मलाई होइन, हाम्रो टिमलाई, म होइन, म चाहिँ हामी।
तपाईँलाई माया छैन है चेलीहरूको?
ए त्यहाँ 5-6 वटा छ, म त एउटा पनि खाएको छैन त्यहाँको।
ए हेर्नु त बिचरा
बिचरा त्यो चाहिँ मलाई नै भन्नु नि बरु।
बिचरा म
मलाई त भागमै परेन है।
ल तपाईँलाई
खाऊ। हाम्रो दाइ जहिले आतिनुहुन्छ क्या, दाइको चाहिँ कामै छैन होइन, जहिले छिटो गर, छिटो सकाऊ, मान्छे मर्ने बेला भइरहेको हुन्छ होइन, दाइ चट्ट आउनुहुन्छ, छिटो सकाऊ है। आबो दाइको डेन्जर छ।
यताबाट यहाँ हेरौँ त, यताबाट त के हेरेको, उता हेर्नु होइन, यहाँ हेरेको दिनु एकचोटि।
यहाँ आउनु, यहाँ आउनु यहाँ दाइ। ए दाइ, दाइ लास्टै सिपालु क्या दाइ, मा झिल्के क्या, क्यामेरा हेर्नु पर्नु हो।
क्यामेरा हेर्नु, अगाडि क्यामेरा हेरिरहेको छ मेरो।
ओ
12 बजी हिँड्ने हुन्छ।
ओ
8 बजी।
भन्ने भने छिटै पुगिन्छ नि हौ, आज केही छैन।
के को 12 बजी दिउँसै पुगिन्छ नि। 12 बजी हामी यहाँदेखि 3 बजी जाँदै त छिटो, त्यो पनि बसमा, त्यो पनि यहाँदेखि उतो पल्लो
तपाईँलाई केही बोल्नु छ सर?
अब मेरो पिएले बोलिहाल्यो, म बोल्दैन।
भने चाहिँ हामी हिँडेर जानुपर्छ पहिले।
गाह्रो भयो होला होइन? मेरो पिएले सबै बोलिसक्यो, म के बोल्नु, बोल्दैन।
पिएले बोलिहाल्यो दाइ, भन्दैन पानीमा डुबाउँछ अरे भनेर फेरि। आज पनि बिहानै छ है।
आज त सबै पर्दैन, पर्दैन होइन।
अनि दुई दुईजनाको सिन पर्छ होइन भरे
पर्दैन,
यता कान्छाले चाहिँ
फेरि।
आज पर्दैन, आज पर्दैन।
म म्युजिक भिडियोमा आएन भनेर धेरै दुःख मानेको छ, धेरै देखाउनुपर्छ है।
यहाँ हाम्रो भाइ चाहिँ म्युजिक,
उहाँ भाइको लागि पनि अलिकति यसो परिचय गराइदिनु त, अङ्ग्रेजीमा इन्ट्रोडक्सन के के भन्छ नि सर त्यहाँ।
प्लिज भाइ your good name
उहाँ अहिलेको एकदमै लक्का जवान, भविष्यको कर्णधार भनेकै
लक्का जवान।
This is my Chinese friend from Tibet.
उहाँ हो। यसो दर्शकलाई हाई भनिदिनु त।
हेलो
पर पर क्यामेरा पनि हेर्ने, यहाँ चाहिँ बोल्ने
हेलो हेलो।
के अरू अरू
अरू त के
यत्रो खाजा दिएपछि धेरै बोल्नु नि हौ।
धेरै बोल्नु हुँदैन अहिले यहाँबाट।
जोनी बहिनी
अब बिस्तारै बोल्ने उयोमा छिन
हाई।
हाम्रो हो के पो मण्डली हेर्नु, म्युजिक भिडियो आउँदैछ के भन्ने?
क्या हामी।
मेरो म्युजिक भिडियो हेरिदिनु कि नहेरिदिनु? ल म चाहिँ जोनी राई, मेरो म्युजिक भिडियो आउँदैछ हेरिदिनु होला।
आफै बोल्नु हुने नि।
म चाहिँ जोनी राई हो। बोल्नु बोल्नु बोल्नु। ल
मेरो थोरै कमेडी प्याटर्न गयो। आउनु चाहिँ म आएको 3 दिन भएन गाइज, तर यहाँको पानी चाहिँ म 1 लाख दिँदा पनि छुँदिनँ, धुँदिनँ, अनुहार सनुहार हात खुट्टा नुहाउँदिनँ।
यस्तो छ है गाइजहरू, म यति भन्छु, हाम्रो सर हो, डान्स डाइरेक्टर हो, त्यस्तो उहाँलाई डोमिनेट गरेको पनि होइन, तर उहाँले 4 दिन भयो यो अनुहार धुनु भएको छैन, त्यति मात्रै हो उहाँको कम्प्लेन चाहिँ।
पाउडर दल्ने मान्छे मेकअप म्यानमा यता हुनुहुन्छ फेरि।
अब मेरो मेकअप गरिन्छ, उसले अनुहार धोयो भन्दा राम्रो बनाइदिनुहुन्छ।
मेकअप
तर म आफै राम्री छैन, मेकअप गर्न आउँदैन।
नाम त नाम भनिदिनु त।
म चाहिँ शान्ति राई, तर मलाई मेकअप गर्नु चाहिँ आउँदैन। यहाँ मेरो
म चाहिँ
म चाहिँ मनिता राई।
हजुर, म चाहिँ
म चाहिँ के भन्नु,
उता, म चाहिँ
म चाहिँ हो सनाम चामलिङ राई।
सनम चामलिङ राई, म चाहिँ
जोनी राई।
ल
तपाईँको चाहिँ के छ? तपाईँ चाहिँ छैन त?
म जिरो चामलिङ राई है।
जिरो चाहिँ अब
अनि जिरो मलाई भन्थ्यो कि मेरो चाहिँ मेरो अर्ग्यानिक नाम हो। अनि साथीहरू अलिक सानो सानोमा चाहिँ जिरे खोर्सानी पनि भन्थ्यो कि, त्यतिखेर चाहिँ मलाई अलिक मन दुख्थ्यो। त्यो चाहिँ घरको प्यारो नाम अर्ग्यानिक, अनि जितेन चामलिङ राई हो। तर मेरो गाउँघरको बुढापाकाले चाहिँ मलाई अझै पनि प्यारो नाम जिरु भनेर भन्छ। जिरु हो, मलाई पनि त्यही प्यारो लाग्छ, आमा बाबुले बोलाउने नाम।
जिरो भनेको फेरि सुन्न होइन नि।
तपाईँलाई कस्तो लागिरहेछ यो इन्भाइरोमेन्ट, यो ठाउँ, यो गाउँ?
इन्भाइरोमेन्ट तल हेर्दाखेरि अलिक फेरि कटक्क खाँदैछ आउँदैछ, त्यो नआइ नै सक्नुपर्नेछ। हिजो पनि इन्भाइरोमेन्टले गर्दाखेरि मलाई अलिकति कटक्क भएको थियो, त्यस्तै अनुहार भएको थियो। आज अलिक मेरो उज्जर छ,
लु लु लु, कसरी सफा
अनि आज तपाईँको फेरि रिसुट हुँदैछ,
मेरो रिसुट हुँदैछ। हिजो पनि अँध्यारोमा भयो।
तपाईँलाई के लागिरहेछ आज? त्यो सिनहरू एक सर्टमा गर्छु जस्तो लाग्छ कि कस्तो फिल भइरहेछ?
आज त म राति सपना पनि त्यही स्टेपहरू हानिरहेको थिएँ है गाइजहरू।
सपनामा कसै कसैले कुखुरा मारेको छ आज भरे।
अनि आज चाहिँ मेरो सबै वान टेकमा हुन्छ,
ए के अरे कुखुरा मारेको के पो?
सबै वान टेकमा हो।
हुन्छ।
भण्डारे।
अनि
सपनामा पनि ढाडे मारेको देख्ने मान्छे मै हो फेरि।
तपाईँलाई यो टिमसँग आएर यहाँ काम गर्दा तपाईँको कस्तो फिल भइरहेको?
ह्याप्पी ह्याप्पी ह्याप्पी।
तपाईँको मनमा केही गुनासो त छैन नि?
जस हाम्रो टिम एकदमै फ्यान्टास्टिक खालको टिमहरू छ, सबै रमाइलो। अनि त्यस्तै छ, कोही यसरी धुवाँ उडाउनेहरू पनि छौँ त्यस्तै। अब यस्तो यो के के छ नि, यस्तो नाली सालीहरू यस्तो छ, अनि छ यस्तो खाजाहरू छ, यस्तो छ। अब
यता हाम्रो के अरे डान्स डाइरेक्टर ननुहाएको चाहिँ 4 महिना भयो होइन।
हो,
डान्स चाहिँ यस्तो सिकाउँछ तर ननुहाएको चाहिँ 4 महिना भयो क्या।
ल ल गाइजहरू, अब चाहिँ हामी फेरि अब हाम्रो आजको सुटिङको लागि हामी उठ्दैछौँ।
मेकअप गरौँ गर।
हामीले नास्ता गरिसक्यौँ, अब ठिक्क मौसम पनि खुलेको छ। फेरि यसपछिको अर्को अरू भ्लगमा अथवा यहाँदेखि अरू भ्लगहरू हुने भएछ भने हामी त्यो भ्लगमा फेरि हामी आउनेछौँ। अब हामी यही ठाउँ
सबैले फेरौँ न, सबैले लुगा फेरौँ ल आज होइन, सबैले फेरौँ न अब आज।
होइन, बहिनी र मेरो अरू छ, सेतो जुत्ता उसले दिन्छ, अनि त्यहाँबाट ऊ छ, अनि हाम्रो छ के के छ लुगाहरू फेरौँ, कको फेरौँ।
मेरो मिल्दैन, उसको मिल्छ।
ल त्यति छ गाइजहरू। अनि आज फेरि हामी सुटिङमा उठेका छौँ र अब यो सुटिङ सकेपछि हामी यहाँदेखि जानु छ। त्यसपछि चाहिँ फेरि बिचमा कहीँ त्यस्तो ठाउँ भएछ भने हामी त्यो भिडियो मार्फत भेट्नेछौँ, नत्र भने हाम्रो लगभग लगभग 4 दिनको सुटिङको हाम्रो तल के अरे झापादेखिको हुँदै अनि इलाम कन्याम हुँदै पानीटार हुँदै र यो साधुटारसम्मको हाम्रो म्युजिक भिडियोको सुटिङको चाहिँ यो अन्तिम दिन हो। आज हामी लगभग 12 बजीसम्म हाम्रो म्युजिक भिडियोको सुटिङ सकेर हामी घुर्ने अनि फर्किने भन्ने हाम्रो योजना छ। हुन्छ गाइस, आजलाई चाहिँ बिदा।